हाई हेलो नमस्कार छ फेरि तपाईँहरूलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले झापा जिल्लाको दमकबाट 11 किलोमिटर पूर्वमा छु। यो चाहिँ शिवसतासी नगरपालिका पर्छ भने आज म तपाईँलाई यो हाइवेबाट यहाँबाट धरमपुर चोकमा म तपाईँलाई लाँदैछु र धरमपुर चोकबाट म तपाईँलाई 7 किलोमिटर दक्षिणमा रहेको पाराबारी चोकसम्म लाँदैछु। र स्वागत छ मेरो च्यानलमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। अनि अहिले यो फुलबारी चोकमा म आइपुगेको छु भने अब म अगाडि धरमपुर चोकमा आउनेछु। र एकदम यो देब्रे साइडमा हेर्ने भने एकदमै राम्रो यो मसलाको रुखहरू रहर लाग्दो देखिन्छ भने अहिले म यो धरमपुर चोकमा ठ्याक्कै आइपुगेको छु। र यो चाहिँ धरमपुर चोक हो। हाल चाहिँ यो शिवसतासी नगरपालिकामा पर्छ भने यहाँबाट अब म तपाईँलाई यो धरमपुर चोक हो नै हाइवे यहाँ माथि देख्नुभयो मैले तपाईँलाई लिएको भने यो चाहिँ धरमपुर चोकको बजारहरू हो। अब म तपाईँलाई यहाँबाट 7 किलोमिटर दक्षिणमा लाँदैछु। पाराबारी चोक नजिकै रहेको 3 कट्ठामा बने 3 कट्ठा जग्गा र एकदमै मिलेको जग्गा र बनेको सानो मिनी घर छ। तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँको बजेटले पुग्छ भने तपाईँले सिधै घरधनीसँग कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ। यो चाहिँ अब म धरमपुर चोकबाट तपाईँलाई पाराबारी चोकमा लगेँ। आउनुहोस् मसँग, तपाईँ हेर्दै जानुहोस्, कस्तो लाग्छ कमेन्ट गर्नुहोला भनी अनुरोध गर्दछु। अनि यहाँ चाहिँ एकदमै यो बाटो पिचै पिच छ, पिच नछोडी जाँदाखेरि हामी पाराबारी चोकमा पुग्न सकिन्छ भने पाराबारी बजार, त्यो बजारबाट नजिकै एउटा नहर छ, नहरबाट थोरै पश्चिम लगेर म तपाईँलाई घरसम्म लानेछु। कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र यो चाहिँ पाराबारी बजार, यो भिडियो लामो भएको हुनाले मैले एकदम सर्टकटमा देखाएँ। यो चाहिँ पाराबारी चोक, पाराबारी चोकको यो बजार हो भने यस्तो छ। यहाँनिर ब्याङ्कहरू सम्पूर्ण एकदम पसलहरू सबै सुविधा सम्पन्न छ, स्कुल बोर्डिङहरू नजिकै भने यो पाराबारी चोक थोरै अगाडि जाँदाखेरि यस्तो छ। र यो पाराबारी चोकबाट अहिले म बजार देखाएर तपाईँले आउँदैछु, तर आउँदा आउँदै माथिबाट आउने चाहिँ यहाँबाट नि यो चाहिँ एउटा नहरको यहाँ पैनी नहर छ। यो नहरको बाटो तपाईँलाई थोरै 300-400 मिटर म तपाईँलाई लाँदैछु भने मैले घरसम्म आइपुगेको छु। घर यो एल आकारको मिनी घर छ र जग्गा निकै मिलेको, चिटिक्क मिलेको जग्गा छ भने यो अगाडि बाटो चाहिँ 33 फिटको छ। यो जग्गा चाहिँ यो आली तपाईँले देख्नुभयो र घर यता देख्नुभयो। यो पछाडिबाट त जग्गाको पछाडि साइडमा हेर्दाखेरि यस्तो छ र 54-54 फिट मुख छ, अगाडि पछाडि मिलेको छ। यो दुईवटा आली, पल्लो आली र यो आली देख्नुभयो र सिधै घरसम्म एकदमै मिलेको जग्गा छ। 3 कट्ठा जग्गा, यो जग्गाको क्षेत्रफल चाहिँ 3 कट्ठा छ भने एकदमै मिलेको जग्गा छ भने यतातिर घरहरू बन्दैछ। अनि यो चाहिँ पछाडिबाट हेर्दाखेरि यस्तो छ र यो किला तपाईँले देख्नुभयो। यो किलादेखि चाहिँ बार तल भयो भने यो किला छोडेर चाहिँ 3 कट्ठा पुगेको हो भने यो बाटो चाहिँ 33 फिटको छ। यहाँ अघि मैले तपाईँले लिएको बाटो त्यहाँबाट छ भने 33 फिटको यो बाटो छ, नक्सा पास भइसकेको, नेपाल सरकारमा चढिसकेको छ भने यो बिजुलीको तारपोलहरू सबै व्यवस्था भएको एकदमै राम्रो जग्गा छ भने यता चाहिँ उत्तरतिर पर्छ र यता पनि सबै पहाडे बस्तीहरू छ, सबै पहाडे बासिन्दाहरू यहाँ हुनुहुन्छ भने यो बाटो सिधै पर गएर 33 फिटे बाटो पर गएको छ। बिजुलीको तारपोल देखिहाल्नुभयो भने जग्गा बिचबाट हेर्दाखेरि यस्तो छ। तलदेखि जग्गा हेर्दै जाँदा एउटा यो एकदमै मिलेको जग्गा छ। घर पनि एकदम राम्रो सानो चिटिक्कको घर छ। यो चाहिँ पश्चिम साइड हो, घरको पश्चिम साइड यस्तो छ र पछाडिको भाग टोयलेट तपाईँले फाल्टो देख्नुभयो, टेम्पोररी टोयलेट। र यो जग्गा सिधै परसम्म हेर्दाखेरि यो आली आली सिधै तलसम्म, तलको आलीसम्म हो भने अगाडिको भाग यस्तो छ। यो जम्मा जम्मी 33 फिट बाटो छोडेर मुख चाहिँ 54 फिटको छ र अगाडि पछाडि नै भने म तपाईँले घरको भित्र कोठार पनि देखाउनेछु। मन पऱ्यो भने तपाईँले सिधै जग्गाधनीसँगै कन्ट्याक्ट गर्ने हो, घरधनीसँगै कन्ट्याक्ट गर्ने हो। तपाईँले पक्कै पनि निकै सस्तो पर्छ र धेरैजनाले खोज्नुभएको थियो कुनै पनि घर पनि भएको र 3-4 कट्ठा जग्गा भनेर झापातिर पक्कै पनि तपाईँले यो एकदम तपाईँलाई खोजे जस्तै छ भन्ने मलाई लागेको छ र तपाईँले लिनुहुनेछ। यता जम्मा जम्मी 3 कोठाको घर छ। यता यो एउटा कोठामा मैले लगेँ तपाईँहरूलाई, यहाँनिर एउटा कोठा छ र माथि सबै काठे काठ लगाएर बनाइएको छ, टिन ठोकेको छ भने यसमा प्लाईहरू चाहिँ लाउन बाँकी छ। तपाईँले थोरै खर्च गरेर प्लाई लाउनु भयो भने एकदमै चिसो र घामबाट अलिक कम हुन्छ तापक्रम। भने यतापट्टि यस्तो छ अर्को कोठा, यो यस्तो छ भने अब यहीँबाट अर्को कोठा फेरि भित्र गएको छ, यहीँबाट यहीँ सटेर यो चाहिँ पूर्व साइड झ्याल भएको यो कोठा छ। यस्तो छ भने यो चाहिँ ठिक्क ढोका खोल्दाखेरि घरबाट दक्षिणतिर आफ्नो जग्गातिर हेर्दाखेरि यस्तो छ। यो घर जग्गा चाहिँ उत्तर मोडा भएको छ भने यो चाहिँ दक्षिणतिर हेर्दाखेरि हो यो घर ढोका खोलेर यो सिधै तलसम्म जोतेको अलिअलि 3 कट्ठा जग्गामा पर्छ भने मधेसको ठाउँमा 3 कट्ठा जग्गा भनेको निकै धेरै हो एउटा परिवारलाई, एकदमै पुग्ने नै हो भने यहाँ नक्सा यस्तो छ। यो जुन राइट लगाएकोदेखि यता साइडको सानो किता नम्बर देखिएको छ यहाँ नक्सामा भने किता नम्बर 3 36 86 3686 किता नम्बर हो। नापी कार्यालय दमकबाट यो निकालेको किता नम्बर हो भने यो किता काट भइसकेको छ। अनि यो 3 कट्ठा जग्गा र मिनी घरको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला झापा सिपा 87 नगरपालिका वार्ड नम्बर 3 मा पर्छ भने यो धरमपुर चोक पूर्व पश्चिम राजमार्ग हाइवे धरमपुर चोकबाट चाहिँ 7 किलोमिटर दक्षिणमा झर्नुपर्छ भने जग्गा 3 कट्ठा सहितको मिनी घर तपाईँले देखिहाल्नुभयो र उत्तर मोडा भएको छ। र यो पाराबारी चोकबाट चाहिँ थोरै पश्चिमतिर आउनुपर्छ। पाराबारी चोक चाहिँ एउटा यहाँको चोकबाट सेन्टर छ भने 7 किलोमिटर निस्किँदा धरमपुर पुग्न सकिन्छ भने यता क्याम्पा, शिवगञ्ज अनि बुलु चोकतिर चाहिँ यता नजिकै पर्छ, सेन्टर पर्छ यहाँको चाहिँ पाराबारी चोक चाहिँ भने दमकबाट जम्मा जम्मी 17 किलोमिटर दूरी पर्छ भने धरमपुरबाट 7 किलोमिटर तल झर्दाखेरि दमकबाट 17 किलोमिटरको दूरीमा छ। र यो जग्गाको यो घरसहित मिनी घरसहित 3 कट्ठा जग्गाको दाम चाहिँ मात्रै 24 लाख राखिएको छ र त्यसमा मिल्ने ठाउँ पनि छ। तपाईँले सिधै घरधनीसँग जग्गाधनीसँग कन्ट्याक्ट गरिकन रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ।